मेयरमा छाप लगाउनका लागि रुख र त्यसै गरी गठबन्धनको उपमेयरका लागि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट चुनाव चिन्ह कलमलाई मतदान गर्नका लागि तपाईहरुले विशेष निर्देशन गर्नुपर्ने मैले ठानेको छु। यति भन्दै आजलाई हाम्रो अर्को ठाउँमा पनि कार्यक्रम रहेको हुँदा अब आउँदा दिनहरूमा फेरि आफ्ना भनाइहरू राख्ने वचनबद्धता गर्दै बाँकी रहेको समय म यहाँहरूलाई नै उपलब्ध गराउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद आदरणीय दाजु बद्रीनाथ घिमिरेज्यू। त्यसै गरी आफ्ना मन्तव्य, छोटो मन्तव्य राखिदिनु हुनको लागि नगर प्रमुखका उम्मेदवार प्रहलाद सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विष्णु सर। वडा नम्बर 16 का नेपाली काङ्ग्रेस बृहत र्यालीका सहभागी हुने सम्पूर्ण साथीभाइ, सम्पूर्ण बुवा मुवा सम्पूर्णलाई मेरो जय नेपाल। म धेरै भन्न चाहन्न। नजिकै आउँदै गरेको वैशाख 30 गते चुनावमा हामी दिनरात खटिरहेका छौँ र हाम्रो जित सुनिश्चित छ, सबैलाई थाहा छ। म विकासको कामहरूमा तपाईँलाई थोरै प्रतिज्ञा गर्न चाहन्छु। यो शान्तिचोकदेखि खैरेडीसम्मको दोहोरो नाली स्तरीय पिच बनाउँछु भनी तपाईँलाई सबै जानकारी गर्न चाहन्छु। र भर्खरै हाम्रा एलायका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेल मार्फत हामीले पहलमा 4 करोड रुपियाँ जनजाति उच्च माध्यमिक विद्यालयमा 4 करोड रुपियाँको बजेट परेको छ, तपाईँलाई यो पनि जानकारी गर्न चाहन्छु। र आज हामी गठबन्धनमा मेयर उपमेयर भइसकेका छौँ र वडामा हाम्रो गठबन्धन नभए तापनि पाँच दलीय गठबन्धनका जति उम्मेदवार साथीहरू हुनुहुन्छ मित्रवत प्रतिस्पर्धा गरिदिनु हुनलाई अनुरोध गर्दछु। र स्पेसल नेपाली काङ्ग्रेसमा आबद्ध साथीहरूलाई, हाम्रो गठबन्धनभित्रका साथीहरूलाई गोजमेच नगरिदिनु भनी अनुरोध गर्दछु। र रत्नगरमा 25औँ वर्षसम्म नेतृत्व गरेका नेकपा एमाले कति विकास गर्यो गरेन तपाईँले प्रत्यक्ष देख्नु भएको छ। अब झुकेर पनि तपाईँहरूले सही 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 स्वतन्त्रपूर्वक मतदान आफ्नो निर्णयअनुसार गर्नु भएन भने फेरि पनि 20औँ वर्ष यो भ्रष्टाचार विरुद्ध आवाज उठाउन नसक्ने र बोल्न नसक्ने अवस्था हुनेछ। र रत्नगरमा तपाईँहरूले प्रत्यक्ष पहुँच नपुग्नुको कारण पनि यही भ्रष्टाचारको कारणले हो। र अब नेपाली काङ्ग्रेसको नेतृत्वमा, गठबन्धनको नेतृत्वमा यदि नगर प्रमुख उपप्रमुख भयो भने तपाईँहरूको प्रत्यक्ष स्वत डाइरेक्ट प्रमुख उपप्रमुखमा तपाईँहरूको प्रत्यक्ष संलग्न हुनेछ। र तपाईँहरूलाई यो अर्को पनि जानकारी गर्छु, विपन्न वर्गमा स्वास्थ्य बिमा चाहिँ वडा वाइज विपन्न वर्गलाई लक्षित गरी स्वास्थ्य बिमा फ्रीमा गर्नेछ। र कृषि, स्वास्थ्य, शिक्षा, पर्यटकमा एकीकृत विकासको लागि विज्ञहरू राखेर विकास गर्नेछौँ र न्यून जिरो भ्रष्टाचारको उद्देश्य साथ जिरो भ्रष्टाचार गर्नेछ प्रतिबद्धता जनाउँदैछु। हस्, जय नेपाल।
धन्यवाद नगर प्रमुखका उम्मेदवार प्रहलाद सापकोटाज्यू। त्यसै गरी यो घर दैलो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि नेपाली काङ्ग्रेस नगरपालिका वार्ड नम्बर 16 का आदरणीय सभापति देवबहादुर राणाज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। जय नेपाल।
धन्यवाद कार्यक्रम सञ्चालक। नेपाली कङ्ग्रेस रत्नगर नगरपालिका वडा नम्बर 16 का आदरणीय सचिवज्यू, आज यस बृहत कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका मेयर उम्मेदवार प्रहलाद सापकोटाज्यू, त्यसै गरी बद्रीनाथ अधिकारीज्यू र सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र 16 नम्बर नेपाली कङ्ग्रेस तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म धेरै कुराहरू राख्न यहाँ चाहन्न, यहाँ हामी अर्को काममा जानुपर्ने भएकोले मैले सर्टकटमा मात्रै कुरा राख्न चाहेँ। साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामी धेरै नै पछाडि छौँ, अहिलेसम्म हामी पछाडि परेको छ। यति मात्रै म भन्न चाहन्छु कि तपाईँहरूले मेयर प्रहलाद सापकोटा, उपमेयर बद्रीनाथ अधिकारी र यो घिमिरे र 16 नम्बर वडाको टिमलाई मतदान, रुखमा मतदान र कलममा मतदान गरेर विजय गराउन म हार्दिक अनुरोध गर्दै आज यो बृहत कार्यक्रम छोटो रूपमा नै मैले यही नै समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, जय नेपाल।